नमस्ते एन्ड हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानल हाम्रो बिआर मिडिया डिजाइनमा। म तपाईहरुको आफ्नै साथी विजय रोकाया। भिडियो क्लिक गर्नुभन्दा अगाडि साथीहरू तपाईले थाहा पाइसक्नुभयो होला आजको भिडियो के का बारेमा हो भनेर टाइटल र थम्बनेलले। सो साथीहरू अब ढिला नगरेर लागौँ हाम्रो भिडियोको टपिक्सतिर।
ओके साथीहरू, मैले यतिखेर मेरो कम्प्युटरको स्क्रिन सेयर गरिरहेको छु। हामीले सबैभन्दा पहिला चाहिँ माइक्रोसफ्ट अफिसलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ र माइक्रोसफ्ट अफिस ओपन भइसकेपछि साथीहरू हामीले सबैभन्दा पहिला चाहिँ पेज लेआउटमा जानुपर्ने हुन्छ। अब हामीले पेज लेआउटमा के काम हुन्छ भन्दाखेरि हामीले यहाँ पेजको चाहिँ हामीले सेटअप गर्नुपर्ने हुन्छ। सबैभन्दा चाहिँ हामीले यहाँ मार्जिन छ, मार्जिनलाई चाहिँ हामीले नर्मल गर्नुपर्ने हुन्छ र ओरिएन्टेसन छ त्यसमा चाहिँ हामीले यहाँ ल्यान्डस्केप गर्नुपर्ने हुन्छ। सो हामीले साइज चाहिँ यसमा चाहिँ हामीले A4 गर्नुपर्ने हुन्छ र यहाँ लाइन 1 मा गर्नुपर्ने हुन्छ, कोलममा चाहिँ 1 नै गर्नुपर्ने हुन्छ। र साथीहरू सबैभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले यो पेज डिजाइन गर्नको लागि, सर्टिफिकेट डिजाइन गर्नको लागि हामीले पेज बर्डर लिनुपर्ने हुन्छ। अब यो पेज बर्डर चाहिँ हामीले पेज बर्डरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईँले स्टाइलहरू यहाँनिर धेरै किसिमको पाउनुहुन्छ र अलिकति राम्रो आर्ट किसिमको तपाईँले बर्डर चाहनुहुन्छ भने यहाँ तलबाट तपाईँले लिन सक्नुहुन्छ। सो हामी एकदम नर्मल र सिम्पल बर्डर हामीले यहाँबाट चुज गर्छौँ। ओके, अब यति हामीले एउटा चुज गर्छौँ। चुज गरिसकेपछि यहाँनिर तपाईँको साइज छ, साइज तपाईँले ठुलोमा पनि तपाईँले राख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर गएर आफ्नो कलर पनि तपाईँले चुज गर्न पाउनुहुन्छ। ओके, यति गरिसकेपछि हामीले ओके बटनमा क्लिक गर्छौँ। अब साथीहरू हाम्रो यहाँनिर आइसकेको छ पेजको बर्डर। अब बाँकी रह्यो हाम्रो डिजाइन। अब हामीले डिजाइन कसरी बनाउने त भन्ने कुरा साथीहरू आउँछ। हामीले इन्सर्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ र इन्सर्ट अप्सनमा गइसकेपछि सेप आरमा जानुपर्ने हुन्छ। त्यसपछि हामीले एउटा सेप लिनुपर्ने हुन्छ। यो सेप लिँदाखेरि हामीले यहाँबाट टक्क यसरी लिनुपर्ने हुन्छ है। अब यो सेप हामीले जस्तो खालको पनि लिन सक्छौँ र यो सेप लिइसकेपछि हामीले टक्क यो साइज मिलाउनु पर्ने हुन्छ र यो साइज मिलाइसकेपछि साथीहरू हामीले यो जुन एडिट पोइन्ट सेप छ, एडिट पोइन्टमा गएर तपाईँले यहाँनिर एड पोइन्टमा जानुपर्ने हुन्छ र यहाँ तपाईँले पोइन्ट एड गर्नुपर्ने हुन्छ। अब तपाईँले यो पोइन्टमा राखेर तपाईँले यो त्रिभुज आकारको तपाईँले सेप यसरी तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ है। अब यति गरिसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ डुप्लिकेट आउँछ है, डुप्लिकेट सेप आउँछ र त्यसपछि साथीहरू तपाईँले यहाँनिर सेपमा गएर तपाईँले आफ्नो कलर जस्तो मन लाग्छ चुज गर्न सक्नुहुन्छ र तपाईँले यो आउटलाइन चाहिँ आउटलाइनमा गएर तपाईँले यहाँनिर आउटलाइन नो आउटलाइन गर्न सक्नुहुन्छ है। अब साथीहरू जुन अब हाम्रो यो डुप्लिकेट एउटा हाम्रो सेप छ, अब यो डुप्लिकेट सेपलाई चाहिँ हामीले कसरी राख्ने त, कस्तो डिजाइन दिने त भन्ने कुरा आउँछ। अब यसलाई हामीले रेड कलर चाहिँ रेड दिन्छौँ है, कलर रेड दिन्छौँ हामीले। कलर चाहिँ हामीले रेडलाई चाहिँ हल्का यसरी मिलाउनु पर्ने हुन्छ। कलर रेड दियौँ हामीले। कलर रेड दिइसकेपछि अब यसको जुन आउटलाइन चाहिँ नो आउटलाइन गराउनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईँको फिल कलर चाहिँ नो फिल कलर गराउनु पर्ने हुन्छ है। ओके, अब यति गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यो बर्डर चाहिँ फिक्स भइसकेको छ। तपाईँले यहाँनिर अलिकति मिलेको छैन यसरी मिलाउन सक्नुहुन्छ है। यति भइसकेपछि तपाईँले फेरि तपाईँको आफ्नो साइज लिन नि सक्नुहुन्छ। तपाईँ कस्तो खालको साइज चाहिने हो, ठुलो, मोटो, सानो है, कस्तो खालको साइज, कस्तो खालको तपाईँलाई साइज तपाईँले मिलाउन सक्नुहुन्छ है। अब मैले यो साइज लिन्छु। अब यति गरिसकेपछि साथीहरू हामीले यहाँनिर गएर राइट क्लिक गरेर हामीले यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। ओके, अब यो राइट क्लिक गर्दाखेरि हाम्रो यो ग्रुप भन्ने अप्सन छ, ग्रुपमा गएर हामीले यो ग्रुप गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले ड्र्याग गरेर डुप्लिकेट गर्छौँ है।
अब यति डुप्लिकेट भइसकेपछि साथी हामीले अब के गर्नुपर्छ भन्दाखेरि जुन यो हाम्रो डिजाइन छ त्यसलाई चाहिँ हामीले हाम्रो पछाडि चाहिँ राख्नुपर्ने हुन्छ। यो जुन डिजाइनलाई हामीले पछाडि छ अहिले, यो डिजाइनलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पेजमा जानुपर्ने हुन्छ। पेजबाट त्यसमा गइसकेपछि हामीले यो अप्सन्स भन्ने अप्सन छ, त्यसमा चाहिँ हामीले अलवेज डिस्प्ले इन फ्रन्ट भन्ने अप्सन हामीले टिकबाट हटाइदिनु पर्ने हुन्छ, ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि हाम्रो यो हेर्न सक्नुहुन्छ, यो डिजाइन चाहिँ हाम्रो फ्रन्टमा आइसकेको छ है। अब यति भइसकेपछि साथीहरू हामीले फेरि यो तल हामीले ल्याएर आउनुपर्ने हुन्छ। यसलाई पनि हामीले रोटेट गर्नुपर्ने हुन्छ। यसलाई टक्क यसरी हामीले ल्याउनु पर्ने हुन्छ। यहाँ यसलाई पनि हामीले यसरी मिलाउनु पर्ने हुन्छ साथीहरू है। ओके, अब हामीले यसको साइज पनि हामीले यसरी नै मिलाउनु पर्ने हुन्छ। सो यस्तो टक्क लगाएर हामीले यसको साइज दिन सक्छौँ यसरी। ओके, अब यति साइज हामीले दिइसकेपछि साथीहरू हाम्रो यो डिजाइन कम्प्लिट भइसकेको छ है। अब यो यति डिजाइन त हाम्रो कम्प्लिट भयो। फेरि पनि हामी इन्सर्टमा जानुपर्ने हुन्छ। अब इन्सर्टमा गइसकेपछि हामीले एउटा सेप लिनुपर्ने हुन्छ। एउटा हामीले स्टारको हामीले सेप लिनुपर्ने हुन्छ। स्टारको सेप लगिसकेपछि अब यसको कलर चाहिँ हामीले दिनुपर्ने हुन्छ सिल्भर। हामीले जस्तो सुकै हामीले कलर दिन सक्छौँ। मैले चाहिँ ग्रे कलर, यो सिल्भर कलर दिन्छु। ओके, सिल्भर नभएर मैले अर्को कलर पनि चुज गर्न सक्छु, जस्तो पनि हामीले दिन सक्छौँ। मैले यहाँनिर ग्रिन कलर दिएँ है। अब यो ग्रिन कलर मैले यहाँनिर राख्छु। ओके, मैले यहाँनिर यसलाई सेट गर्छु है। अब मैले यति सेट गरिसकेपछि साथी अब यसमा मैले फेरि इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेपछि फेरि यहाँनिर राउन्ड छ, राउन्ड हामीले एउटा सर्कल लिनुपर्ने हुन्छ। अब यो सर्कल लगिसकेपछि हामीले यसको चाहिँ कलर चेन्ज गर्नुपर्ने हुन्छ। कलर चाहिँ हामीले व्हाइट दिनुपर्ने हुन्छ। अब यसलाई ड्र्याग गरेर चाहिँ हामीले यो यसको हामीले बिचमा हामीले मिलाएर राख्नुपर्ने हुन्छ र यसको आउटलाइन छ, यो आउटलाइन चाहिँ नो आउटलाइन गराइदिनु पर्ने हुन्छ र यति गऱ्यो भने हाम्रो यसको डिजाइन बन्छ। ओके, अब यति भइसकेपछि साथीहरू अब हामीले भित्रको टेक्स्ट डिजाइन गर्नुपर्ने हुन्छ। ओके, टेक्स्ट डिजाइन गर्न पनि हामीले फेरि इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सर्टमा क्लिक गरिसकेपछि हाम्रो यो सेप आर्टमा जानुपर्ने हुन्छ र यहाँनिर तपाईँको टेक्स्ट बक्स लिनुपर्ने हुन्छ एउटा। अब हामीले यहाँनिर टेक्स्ट बक्स लिन्छौँ एउटा। अब यो टेक्स्ट बक्स लिइसकेपछि हामीले यो भित्र हामीले टेक्स्ट इन्सर्ट गर्छौँ। यो भित्र चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि सर्टिफिकेट लेख्छौँ यहाँनिर। ओके, यहाँनिर सर्टिफिकेट लेख्यौँ। अब यसलाई चाहिँ हामीले यसको साइज चाहिँ हामीले ठुलो बनाउनु पर्ने हुन्छ। यसको साइज सानो छ, सो यसलाई हामीले ठुलो बनाउँछौँ। ओके, यति भए चाहिँ हाम्रो काफी हुन्छ र यसलाई हामीले डिजाइन दिनुपर्ने हुन्छ। यहाँनिर होममा गएर तपाईँको यो डिजाइन हामीले चेन्ज गर्न सक्छौँ। यसलाई डिजाइन हामीले फन्ट कस्तो खालको फन्ट राख्ने भन्ने कुरा हुन्छ, कस्तो खालको हामीले टेक्स्ट डिजाइन गर्ने भन्ने कुरा यहाँनिर आउँछ। हामीले चाहिँ यस्तो खालको टेक्स्टलाई हामीले टेक्स्ट डिजाइन गर्छौँ र यसलाई चाहिँ हामीले बिचमा लिएर राख्छौँ। अब यो बिचमा लिइसकेपछि साथीहरू हामीले यहाँनिर यसको कलर चाहिँ मैले रेड दिन्छु है। ओके, अब हामीले फेरि हामीले अब अर्को टेक्स्ट हामीले लिनुपर्ने हुन्छ। अर्को टेक्स्ट हामीले लिनुपर्ने हुन्छ साथी है। अब अर्को टेक्स्ट लिँदाखेरि ओके, अब यति भइसकेपछि हामीले यसको यो टेक्स्टलाई चाहिँ हामीले यसको कलर चाहिँ हामीले ब्ल्याक है, यसको कलर चाहिँ हामीले ब्ल्याक दिन्छौँ। कलरमा गएर हामीले यहाँनिर ब्ल्याक है, अनि त्यसपछि हामीले यसलाई बोल्ड कलर चाहिँ ब्ल्याक, हामीले टेक्स्ट बोल्ड गर्छौँ है। अब त्यसपछि हामीले फेरि नेक्स्ट गर्छौँ र नेक्स्ट गरिसकेपछि हामीले यहाँनिर के दिन्छौँ, okay, what is true. Okay, हामीले फेरि अर्को टेक्स्ट डिजाइन गर्नुपर्ने हुन्छ एउटा। यहाँनिर हामी नाम लेख्छौँ सर्टमा है। अब यति भइसकेपछि फेरि हामी अर्को टेक्स्ट डिजाइन गर्न जान्छौँ इन। ओके, अब यति भइसकेपछि हामीले यसलाई साइज अलिकति सानो बनाउनु पर्ने हुन्छ। यसको साइज हामीले यहाँबाट सानो बनाउँछौँ है। यसको साइज ठिक छ एकदमै। अब यसलाई चाहिँ हामीले डिजाइन गर्छौँ यहाँबाट है। अब त्यसपछि हामीले फेरि तल जानुपर्ने हुन्छ। ओके, यसको टेक्स्ट हामीले ठुलो दिनुपर्ने हुन्छ। यसको साइज चाहिँ एकदम सानो छ, यसलाई चाहिँ हामीले नामलाई चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले साइजलाई ठुलो बनाउँछौँ है। ओके, यसको साइज एकदमै पर्फेक्ट छ। र त्यसपछि हामीले यो पनि अलिकति यसलाई पनि हामीले अलिकति मिलाउनु पर्नेछ। सो यसलाई पनि हामीले हल्का ठुलो बनाउँछौँ। र त्यसपछि हाम्रो यो त ठिक नै छ, यो साइज एकदमै ठिक छ। ओके, यति भइसकेपछि ओके, अब यति भइसकेपछि अब हामीले जुन हाम्रो यो बोर्डर छ, अब यो आउटलाइन छ, यो आउटलाइन चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है। यो आउटलाइन यदि हामीले हटाएनौँ भने हाम्रो यो आउटलाइन चाहिँ हामीले हटाइदिनु पर्ने हुन्छ है। अब यो हाम्रो आउटलाइन हामीले हटाइसकेपछि हामीले फेरि अर्को एउटा टेक्स्ट हामीले लिनुपर्ने हुन्छ, जुन हामीले इन्सर्टमा गएर सेपमा जानुपर्ने हुन्छ र त्यसमा हामीले एउटा टेक्स्ट बक्स लिनुपर्ने हुन्छ है। अब यहाँनिर तपाईँले टेक्स्ट बक्स यसरी राख्नुहोला र यो भित्र तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर नेम, टाइटल अफ प्रेजेन्टर है। अब यति तपाईँले लेखिसकेपछि यसको साइज हल्का ठुलो गराउनु पर्ने हुन्छ। यसको साइज हामीले ठुलो गराउँछौँ है। ओके, अब यति गराउँछौँ। यति भइसकेपछि हामीले यसलाई बोल्ड गराउँछौँ। बोल्ड भइसकेपछि यहाँनिर तपाईँको आउटलाइनलाई चाहिँ हामीले नो आउटलाइन गराउँछौँ र त्यसपछि हामीले यहाँनिर एउटा लाइन खिच्नुपर्ने हुन्छ। इन्सर्टमा जाने, इन्सर्टमा सेपमा जाने र सेपमा गइसकेपछि एउटा हामीले लाइन है, साइन गर्नको लागि यहाँनिर एउटा लाइन चाहिन्छ। तपाईँले यहाँनिर लाइन लिन सक्नुहुन्छ, सिफ्टसँग तपाईँले दबाएर यहाँनिर एउटा लाइन लिन सक्नुहुन्छ। अब यसमा चाहिँ यसलाई तपाईले हल्का यो लाइनलाई चाहिँ तपाईले मोटो गराउन सक्नुहुन्छ है। यो लाइनलाई चाहिँ हामीले यहाँबाट तपाईले यो लाइनलाई हल्का मोटो कलर चाहिँ ब्ल्याक नै हुन्छ, यसलाई चाहिँ तपाईले मोटो गराउन सक्नुहुन्छ लाइनलाई। र त्यसपछि यसलाई हामीले ड्र्याग गरेर यो लाइनको तलपट्टि हामीले आफ्नो टेक्स्ट राख्न सक्छौँ है। यसरी तपाईको यहाँनिर राख्न मिल्छ। र त्यसपछि फेरि हामीले एउटा अर्को टेक्स्ट लिन्छौँ, टेक्स्ट बक्स लिन्छौँ र टेक्स्ट बक्स लगिसकेपछि है यहाँनिर पनि हामीले लेख्छौँ डेट। यहाँनिर हामीलाई चाहिन्छ डेट है, यहाँनिर डेट। ओके, अब यसलाई हामीले सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि हामीले यसलाई हल्का ठुलो बनाउँछौँ, सरी यसलाई हामीले ठुलो बनाउँछौँ है। ओके, यति ठिक छ हाम्रो साइज चाहिँ एकदम पर्फेक्ट। अब यति पर्फेक्ट साइज हाम्रो भइसकेको छ। अब यसलाई चाहिँ हामीले बोल्ड गर्छौँ, टेक्स्टलाई चाहिँ हामीले बोल्ड गर्छौँ। बोल्ड गरिसकेपछि हामीले एउटा लाइन है, जुन यो हाम्रो लाइन छ नि, यो लाइनलाई चाहिँ हामीले कपी पेस्ट गर्न सक्छौँ है गाइज। यसलाई चाहिँ हामीले यहाँनिरबाट ड्र्याग गरेर यहाँनिर कपी पेस्ट है, यसरी हामीले लिन सक्छौँ। अब यसलाई चाहिँ हामीले टक्क मिलाउन सक्छौँ, यसरी हामीले मिलाउन सक्छौँ है। ओके साथीहरू, हाम्रो फाइनली चाहिँ हाम्रो सर्टिफिकेट डिजाइन भइसकेको छ। साथीहरू, तपाईँहरू पनि यसरी नै आफ्नो सर्टिफिकेट यसरी डिजाइन गर्न सक्नुहुन्छ। सर्टिफिकेट तपाईँले मजाले आफ्नो डिजाइन गरेर आफूले हैन मजाले आफ्नो कम्प्युटरमा आफ्नो सर्टिफिकेट, अरूको सर्टिफिकेट तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। यसरी नै मैले सिम्पल डिजाइन तपाईँहरूलाई सिकाएको छु साथीहरू, तपाईँहरू पनि यसरी नै आफ्नो सर्टिफिकेट डिजाइन गर्नुहोला भन्न चाहन्छु।
हवस् त साथीहरू, आजको लागि यति। यस्तै यस्तै खालका टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई पनि तपाईँले दबाउन नबिर्सिनु होला। र यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने साथीहरू तपाईँले एउटा लाइक गर्न नबिर्सिनु होला र मेरो कमेन्ट बक्समा चाहिँ तपाईँले एउटा सुझाव सल्लाह छोडिदिनु होला। हवस् त साथीहरू, आजको लागि यति, धन्यवाद।